नमः शिवाय, हर हर महादेव शम्भो। दर्शक महानुभावहरू, के तपाईले पनि वर्षौंदेखि श्रावण महिनामा शिवजीको पूजा गर्दै आउनुभएको छ तर सही विधि थाहा छैन? थाहा छैन भने के गर्ने त? यदि आजको भिडियो हजुरले अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण कुराहरू पण्डित बिना नै पूजा परिपूर्ण हुनेछ तपाईको घरमा। आज म तपाईहरूलाई बताउने छु कि पूजा सुरु गर्नु अघि के गर्ने, कुन मन्त्रले पूजा गर्ने अनि के चढाउने, के नचढाउने, बेलपत्र कसरी चढाउने, जल कसरी अर्पण गर्ने र आरती कसरी गर्ने, यो सम्पूर्ण कुराहरू यही भिडियो मार्फत जानकारी दिनेछु। सनातन धर्ममा भगवान शिवलाई देवादिदेव महादेव भनिन्छ। उहाँ भोलेनाथ हुनुहुन्छ। साँचो मनले एक लोटा जल मात्रै अर्पण गर्नुभयो भने पनि भोले बाबाले हाम्रा सम्पूर्ण मनोकामनालाई पूर्ण गरिदिनुहुन्छ। श्रावण महिना भगवान शिवको सबैभन्दा प्रिय महिना पनि हो। श्रवण नक्षत्रले युक्त पूर्णिमा तिथि पर्ने भएकोले गर्दा श्रावण महिना विशेष रहेको छ। श्रावण महिनामा श्रद्धापूर्वक पूजा, व्रत, जप र ध्यान गर्दा विशेष पुण्य प्राप्त हुने धार्मिक शास्त्रहरूले बताइएको छ। अब हजुरले घरमा पूजा गर्दै हुनुहुन्छ, तपाईसँग के के सामान चाहिन्छ त? विशेष गरेर पूजाका लागि अत्यावश्यक सामग्री भनेको सफा जल, गङ्गाजल भए अत्यन्तै राम्रो, बेलपत्र, धतुरो, आँकको फुल, चन्दन, अक्षता, फलफुल अनि साथसाथै धूप, दीप, नैवेद्य, यति वस्तु छ भने हजुरको पूजा परिपूर्ण हुन्छ। तर दर्शक महानुभावहरू, हामीले पूजा गर्दाखेरि यी चिजहरू छैनन्, यी वस्तुहरू तपाईसँग उपलब्ध छैनन् भने साँचो मनले एक लोटा जल चढाउँदा पनि भोले बाबा प्रसन्न हुनुहुनेछ। श्रावण महिनामा भोले बाबाको पूजा गर्दाखेरि विशेष गरेर हामीले बिहान ब्रह्ममुहूर्तमा उठ्ने, स्नान गर्ने अनि स्नान गरिसके पछाडि चोखो कपडा लगाउने, चोखो कपडा लगाएर पूजा स्थललाई सफा गर्ने, आफ्नो पूजा कोठा छ भने सफा गर्ने अनि तत्पश्चात भोले बाबाको अगाडि बस्ने अनि भोले बाबाको अगाडि पूर्व या उत्तर दिशा फर्किएर बस्ने, दीपलाई प्रज्वलन गरिदिने। अब हात जोडेर भगवान गणेशको स्मरण गर्ने। हजुरहरूलाई मन्त्र आउँदैन गणेशजीको भने ओम गम गणपतये नमः 21 पटक जप्ने। 21 पटक भगवान गणेशलाई स्मरण गरिसकेपछि दियोमा फुल चढाउने, कलशमा फुल चढाउने अनि अरू सम्पूर्ण देवताहरूको पूजा आराधना गर्ने, जे जति फुल वस्तु छ तपाईसँग। यदि पूजा गरिसके पश्चात भोले बाबाको सानिध्यमा जाने अनि भोले बाबाको स्मरण गर्ने। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि भनेर भोले बाबाको ध्यान गर्ने। यो मन्त्र हामी सबैलाई आउँछ। कपूर गौरम, कपूर जस्ता गोरा, करुणावतारम करुणाका अवतार, हे भोले बाबा हामी सम्पूर्णलाई पार लगाइदिनुहोस् भनेर बिन्ती गर्ने। यदि भोले बाबाको बिन्ती गरिसके पछाडि यदि हजुरलाई यो मन्त्र आउँदैन, यो श्लोक आउँदैन भने ओम नमः शिवाय भनेर 21 पटक जप गरिदिने। अब भोले बाबालाई विशेष गरेर सर्वप्रथम पानी चढाउने, पानी चढाइसकेपछि दुध चढाउने, दही चढाउने, घिउ चढाउने, मह चढाउने अनि अन्तिममा चिनी या सक्खर चढाएर भोले बाबालाई स्नान गराइदिने। भोले बाबालाई स्नान गराइसके पश्चात शुद्ध जलले स्नान गराउने, शुद्ध जलले स्नान गराएर ओम नमः शिवाय जप्दै चढाउने नभुल्नुहोला है। ओम नमः शिवाय चाहिँ हरेक पटक चढाउँदाखेरि जप गर्ने। अनि यति जप गर्दै गर्दै चढाइसके पश्चात भगवान भोले बाबालाई सुन्दर वस्त्रले वेष्टित गरिदिने अनि सुन्दर वस्त्रले वेष्टित गरिसके पश्चात भोले बाबाको मनदेखि ध्यान गरिदिने। मनदेखि ध्यान गर्दाखेरि रत्नै कल्पित आसनम भनेर भोले बाबालाई मैले स्मरण गरेँ, प्रभु मैले त हजुरलाई सबै वस्तुहरू अर्पण गरेँ भनेर भोले बाबाको समक्षमा बिन्ती गर्ने। आउँदैन हजुरलाई श्लोक आउँदैन भने हे भोले बाबा मलाई जे जति मेरो बुद्धिले भ्यायो, मेरो घरमा जे जति वस्तुहरू थियो त्यो सम्पूर्ण वस्तु हजुरलाई अर्पण गरेको छु प्रभु भनेर बिन्ती गरिदिने। अब भोले बाबालाई बिन्ती गरिसके पश्चात चन्दन चढाइदिने, बेलपत्र चढाइदिने अनि तत्पश्चात बेलपत्र चाहिँ सफा हुनुपर्छ भन्ने कुरा बिर्सिनु हुँदैन है, च्यातिएको हुनु हुँदैन, पूर्ण रूपमा बेलपत्र चाहिँ पुरा हुनुपर्छ, त्यसरी चढाउने। तीन पाते बेलपत्रलाई विशेष महत्त्व मानिन्छ हिन्दू धर्मशास्त्रमा। त्यस कारणले गर्दा ब्रह्मा, विष्णु र महेश्वरकै पूजा आराधना गरेको फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा हामीले तीन पात भएकै बेलपत्र चढाउनु पर्दछ। अब विशेष गरेर ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र हो। भोले बाबाको पञ्चाक्षरी मन्त्रले हरेक पल हरेक क्षण पूजा गर्ने। यसरी भगवान भोले बाबाको पूजा आराधना गर्दै जाने। यसरी भगवान भोले बाबाको पूजा आराधना गरिसके पश्चात हामीले के गर्ने भने महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् भनेर हजुरलाई यो मन्त्र आउँछ भने 108 पटक जप गर्ने। यदि यो मन्त्र आउँदैन भने सुन्न पनि मिल्छ। हामीले चाहिँ युट्युबको माध्यमद्वारा सुन्दै सुन्दै भगवानको ध्यान गर्ने। ध्यान गरिसके पश्चात भोले बाबालाई अन्तिममा धूप र दीपले सजाउने, थालीमा सजाउने, थालीमा सजाएर जय शिव शङ्कर शम्भो जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश भनेर भोले बाबाको आरती गर्ने। आरती पश्चात हात पखाल्ने। हात पखालिसके पछाडि भोले बाबालाई नैवेद्य हजुरले जे बनाउनु भएको छ, खीर बनाउनु भएको छ भने खीर चढाउने, जे जस्तो वस्तु हजुरको घरमा उपलब्ध छ त्यो वस्तु भोले बाबालाई अर्पण गरेर हे भगवान अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, यस्तै भए पनि प्रभु शरणागतै छु भनेर भोले बाबाको पूजालाई परिपूर्ण गर्ने। दिनभरिसँगले भगवानको भजन सुन्ने, कथा सुन्ने। अहिले त हामीले घर घरमा युट्युबको माध्यमबाट कथाहरू सुन्न पाउँछौँ, त्यही प्रकारले कथाहरू श्रवण गर्ने। अनि तत्पश्चात बेलुका साँझबत्ती बाल्ने बेलामा फेरि पूजा स्थलमा जाने, भोले बाबाको जुन जल चढाएको हुन्छ त्यो जललाई निकाल्ने, जल निकालेर आफ्नो घर सबै वरिपरि छर्किदिने, घरमा पनि सबैतिर छर्किदिने अनि आफ्नो शिरमा पनि छर्किने। अनि तत्पश्चात भोले बाबालाई सफा गरेर चन्दन लगाएर भगवान भोले बाबाको साँझको आरती गरिदिने। आरती पश्चात भगवान भोले बाबालाई जे तपाईले अर्पण गर्नुभएको नैवेद्य छ त्यो नैवेद्य सबै परिवारमा बाँडेर खाने। यो प्रकारले हामीले श्रावण महिनामा भोले बाबाको पूजा गर्यौँ भने हामी अवश्य पनि भोले बाबाको सानिध्य प्राप्त गर्नेछौँ, हामीले भोले बाबाको कृपा प्राप्त गर्नेछौँ। ओम नमः शिवाय, हर हर महादेव शम्भो।